नमस्कार दर्शकबिन, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, तपाईहरुले हाम्रो केटिभी च्यानललाई दैनिक रूपमा आफ्नो मोबाइलमा हेर्न सक्नुहुनेछ, जसको निम्ति युट्युबमा गएर सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका मुख्य समाचारहरू एकचोटि।
अखिल भारतीय नेपाली सार्की समाज कालेबुङ जिल्ला समितिको सभा सम्पन्न। बोर्डद्वारा प्रदान गरिने विभिन्न सहुलियतहरूबारे सभापतिद्वारा जानकारी। न्यू फ्रेन्च क्लब कालेबुङले पालन गर्यो 25औं स्थापना दिवस। न्यू फ्रेन्च क्लब कोलोनीको पनि गरियो उद्घाटन। मनसङ लाइब्रेरीद्वारा आज कालेबुङमा बटरफ्लाई डिस्कोर्स सम्पन्न। टारीगाउँ ग्राम सुधार समितिद्वारा आज बमबस्तीमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न। समाजसेवी भुवन्ती खनाललाई समितिले जनायो सम्वर्धना। अनि अन्तर्राष्ट्रिय योग दिवसलाई केन्द्र गरेर आजबाट कालेबुङमा महिनाव्यापी योग शिविर आरम्भ।
अखिल भारतीय नेपाली सार्की समाज कालेबुङ जिल्ला समितिले आज यहाँको मानेलाखा गुम्बा प्रेक्षागृहमा जिल्ला अन्तर्गत रहेका सार्की समुदायहरूलाई लिएर सभा सम्पन्न गरेको छ। अखिल भारतीय नेपाली सार्की समाज कालेबुङ जिल्ला समितिले आज यहाँको मानेलाखा गुम्बा प्रेक्षागृहमा जिल्ला अन्तर्गत सार्की समुदायलाई लिएर सभा सम्पन्न गरेको छ। पश्चिम बंगाल सरकारद्वारा प्रदान गरिएको सार्की विकास एवं सांस्कृतिक बोर्डको उद्देश्य अनि बोर्ड मार्फत के कस्ता सहुलियतहरू मानिसहरूलाई प्रदान गरिएको छ त्यसबारे जानकारी गराउन अनि अहिलेसम्म बोर्डले के कस्ता कार्यहरू गरे त्यसबारे अवगत गराउन समितिले आजको सभा आयोजना गरेको हो। जिल्ला समिति सभापति डिबी सार्कीको सभा अध्यक्षतामा सम्पन्न सभामा सार्की विकास बोर्डका अध्यक्ष कुन्दन मग्रान्ती मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा बोर्डका कार्यकारिणी सदस्य डिबी सार्की, समिति सचिव सुमन मग्रान्ती, विक्रम सार्की, यादव रोका, निर्मल मग्रान्ती लगायत विभिन्न शाखाबाट प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभामा समिति अध्यक्ष डिबी सार्कीले बोर्डको उद्देश्य अनि कार्यप्रणालीबारे उपस्थित मानिसहरूलाई जानकारी गराएका थिए। उसरी नै सभामा विक्रम सार्की, यादव रोका, निर्मल मग्रान्तीले पनि आआफ्नो सम्बोधन प्रस्तुत गरेका थिए। यस अतिरिक्त सभामा जिल्ला समितिको तर्फबाट बोर्डका उपाध्यक्ष कुन्दन मग्रान्तीलाई सम्वर्धना पनि जनाइएको थियो। कार्यक्रमबारे समिति सचिव सुमन मग्रान्तीले थप बताएका छन्।
भारतीय नेपाली गोर्खा सार्की समाज कालेबुङ जिल्लाद्वारा आयोजित गरेको यो सम्पूर्ण कालेबुङभित्र बसोबासो गर्ने हाम्रो सार्की परिवारलाई एक गर्ने एउटा उद्देश्य हो र जति पनि हाम्रो कालेबुङभित्र बस्ने हाम्रो शाखा प्रशाखा, हमुस शाखा, बजार शाखा, छिपो शाखा, गोरुबथान, झोलुङ, सत्रमेल, अलगढा, पेदुङ लगायत कागे क्षेत्रका सम्पूर्ण सार्कीहरूलाई बोलाएर आज हामीले एउटा विकास बोर्डका अध्यक्ष श्रीमान कुन्दन मङ्गतीज्यूलाई पनि उहाँको परिचय साथै विकास बोर्डबाट पाउने सहुलियत विषय लिएर जानकारी गराउने उद्देश्य लिएर हामीले एउटा सभा आयोजना गरेको। हाम्रो समाज तपाईँको 1955 सालदेखि नै यो समाज चल्दै आएको है र यसरी नै अब प्रतिनिधि चेन्ज हुँदै हुँदै गर्दाखेरि 2016 14 सालदेखि म एउटा सचिवको भार सम्हालेर शाखा प्रशाखा चलाउँदै आएको थिएँ र भर्खरै मात्रामा हाम्रो कालेबुङ सम्पूर्ण कालेबुङ क्षेत्रलाई मिलाएर एउटा जिल्ला समिति गठन गरेको छ र त्यसको एउटा म सचिव भएकोले गर्दाखेरि अहिले नयाँ कालेबुङ जिल्ला समितिद्वारा चाहिँ हामीले एउटा कालेबुङमा एउटा अधिवेशन, एउटा सभा डाकेको हो र यसको उद्देश्य चाहिँ हामी सम्पूर्ण कालेबुङमा बस्ने सार्कीहरूलाई चाहिँ एक बनाउने उद्देश्य लिएर चाहिँ काम गरेको।
आज कार्यक्रममा विशेष के के छ अरू?
कार्यक्रमको विषय लिएर हामीले एउटा बोर्ड बारेमा जानकारी साथै र बोर्डबाट पाउने जुन सहुलियतहरू छ यस विषय लिएर हाम्रो सार्कीहरूलाई जनाउने उद्देश्य र हाम्रो बोर्डका अध्यक्ष श्रीमान कुन्दन मङ्गरातीज्यूलाई पनि एउटा सम्बर्धना जनाउने एउटा प्रोग्राम गरेको थियौँ। त्यस विषय लिएर नै आजको प्रोग्राम राखेको।
न्यू फ्रेन्ड्स क्लब कालेबुङले आज यहाँको मारवाड प्यालेस परिसरमा आफ्नो 25औं स्थापना दिवस विविध रंगारंग कार्यक्रमको साथ पालन गरेको छ।
न्यू फ्रेन्ड्स क्लब कालेबुङले आज यहाँको मारवाड प्यालेस परिसरमा आफ्नो 25औं स्थापना दिवस विविध रङ्गारङ्गी कार्यक्रमको साथ पालन गरेको छ। उक्त क्लबले हालसम्म विभिन्न समाज सरोकारका कार्यहरू गर्दै आइरहेको छ। यसै क्रममा आज 25औं स्थापना दिवस पालन गर्दै क्लबले क्षेत्रका मानिसहरूको सुविधाको निम्ति क्षेत्रको नयाँ नाम न्यू फ्रेन्ड्स क्लब कोलोनी भनेर पनि उद्घाटन गरेको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा डाक्टर सोनाम भोटिया उपस्थित रहेका थिए भने कोलोनीको उद्घाटन मुख्य अतिथि डाक्टर सोनाम भोटिया साथै जीडीएनएस प्रेसिडेन्ट उदय कुमार कुमाईको बाहुलीबाट गरिएको थियो। त्यसपछि स्थानीय मारवाड प्यालेस परिसरमा एक कार्यक्रम गरी स्थापना दिवस पालन गरिएको थियो। कार्यक्रममा अन्य अतिथिहरूका रूपमा कालेबुङ नगरपालिका उपाध्यक्ष भीम अग्रवाल साथै नरेन्द्र सुमानी, आरएल त्रिखत्री आदि आदि उपस्थित थिए। फ्रेन्ड्स क्लबका सदस्यहरूद्वारा क्लबको गीत प्रस्तुत गरी कार्यक्रमको सुरु गरिएको थियो भने कार्यक्रममा क्लबका अध्यक्ष नवाङ दोर्जी भोटियाद्वारा स्वागत सम्बोधन राखिएको थियो।
Our club is one of the one and only club that has, I think, won R.C. Mintri Memorial Football Shield Tournament in the year 1993 when the club was first formed. The founding members, I was the founding president that time, and it is my utmost honor that on this 25th year, I've been elected again the president this time. So thank you very much. The duty of utmost every member to think about it right from the day to day, to think about a golden jubilee celebration. That is the 50th year celebration. Thank you all very much for attending this function.
यसबाहेक इमोसन क्लब अनि युनाइटेड क्लबद्वारा फ्रेन्ड्स क्लबका अध्यक्ष अनि उपाध्यक्षलाई क्लबको पक्षमा सम्वर्धना पनि जनाइएको थियो।
चाहन्छौँ। त्यसरी नै हाम्रा एकाउन्टेन्ट सुभाष प्रधानज्यूलाई पनि हामी खदा पहिराउन चाहन्छौँ। तर बहिनी र बुके दिनुको उद्देश्य हामीले सलिड भनौँ लिक्विड भनौँ एउटा माया दिइरहेका छौँ। तपाईँहरूको सभापति लगायत सम्पूर्ण महोदयलाई एउटा हाम्रो एप्रिसिएसन लेटर हामी सुम्पिन गइरहेका छौँ।
अनि हाम्रा एक्जिक्युटिभ फ्रेन्ड्स क्लबका प्रेसिडेन्टलाई चढाइरहेको छौँ।
प्रशान्त छेत्री अनि मनिला तामाङद्वारा सञ्चालित उक्त कार्यक्रममा क्षेत्रका प्रतिभाहरूद्वारा विभिन्न सांस्कृतिक गीत, नृत्य आदि पनि प्रस्तुत गरिएको थियो।
आकाशैको कालो बादल पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म, मादलको तालैमा नाचौँ आज छम छम।
कार्यक्रमलाई उपस्थित मुख्य अतिथि तथा अतिथिहरूले सम्बोधन गरेका थिए भने कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मुख्य अतिथि डाक्टर सोनाम भोटियाले फ्रेन्ड्स क्लबले गरिरहेको उल्लेखनीय कार्यहरूको प्रशंसा गर्दै क्लबले समाजको विभिन्न रोगहरूको उपचार गर्ने काम गरिरहेको बताएका छन्।
तपाईँले यो 25 वर्षमा धेरैवटा काम गर्नुभएको छ, मलाई थाहा छ, याद छ। म तपाईँहरूको क्लबको सदस्य होइन र पनि मैले तपाईँहरूको काम नजदिकबाट देख्नु पाएको छु। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै बधाई, शुभकामना। इङ्ग्लिसमा एउटा भनिन्छ, च्यारिटी बिगिन्स एट होम। भन्नुको मतलब तपाईँले यदि देशमा परिवर्तन ल्याउनु छ भनेदेखि सबैभन्दा पहिला तपाईँले आफ्नो घरबाट सुरु गर्नुपर्छ। आफ्नो घरबाट सुरु गरेपछि त्यो घरमा राम्रो घर राम्रो बन्यो, समाज राम्रो बनिन्छ, समाज राम्रो बन्ने देश राम्रो बनिन्छ भन्ने एउटा सबैले जानेको कुरा हो। र तपाईँले यो क्लब जब बनाउनु भयो, यही उद्देश्य लिएर नै बनाउनु भयो, मलाई थाहा छ।
कार्यक्रमबारे क्लबका सभापति नवाङ दोर्जी भोटियाले यसरी बताएका छन्।
आज ठिक्कै तपाईँको 1993मा 1993 the club house was formed. 25 वर्षको यो आज सिल्भर जुब्लीमा आज मनाउँदैछ र 25 वर्ष भन्ने कम्ती नै होइन, एउटा धेरै लामै समय छ र यो समयभित्र हामीले धेरै एउटा परिवर्तन गर्यो, गाउँमा सुधार ल्यायो, गाउँमा एउटा समाजसेवा काम गर्यो, हामीले एउटा गरिब दुखीलाई रासन बाँड्यो। 105 दिनको स्ट्राइकमा धेरै धेरै जो जो जरुरत छ एकदम गरिब दुखी जो जो एकदम नहुनेहरूलाई हामीले धेरै रासन बाँड्यो र गाउँमा हामीले पानी पनि तानेर ल्याउनु सक्यो। बर्खामा हाम्रो झन्डै 4 महिनासम्म हामीले तलक्कै माथि बिजुली कारखानाबाट त्यो उम्रेको पानी भनौँ, उम्रेको पानी त्यहाँ ट्याङ्की बनाएर 24 घन्टा नै पानी आउँछ। पानीको पनि प्रशस्त यहाँ गाउँमा कहीँ दुःख छैन। र अब दुख बिमार भयो, कोही सदस्य दुख बिमार भयो, के भयो, मऱ्यो पऱ्यो भने पनि हाम्रो क्लबबाट एउटा के भन्छ व्यवस्था 5-5 हजार दिने भएको छ र त्यसमा सबजना आएर सघाइ दिनुहुन्छ। र कतै दुख बिमार भयो मान्छे, कतै के सिरियस भयो र डक्टर इलाज पनि हामी गरिदिँदैछ। हालमा एउटा यहाँ मेन्टल केस थियो, एउटा बहिनी बिचरा यहीँ हाम्रो गाउँकै मेम्बर हो र उहाँलाई पनि धेरै कोसिस गरेर यताउता यहाँ हाम्रो हस्पिटल सुपरिन्टेन्डेन्ट, हाम्रो एसपी थानाबाट पर्मिसन लिएर बेरमपुर मेन्टल एसाइलममा हामीले पुऱ्याउनु सक्यो र उहाँको इलाज एकदम राम्रो भएर अहिले हालमै फोन आएको छ डक्टरबाट कि तपाईँको पेसेन्ट लगे पनि हुन्छ र एकदमै राम्रो जाति भएको छ र त्यो पनि एउटा खुसीको कुरा हो।
विशेष तपाईँहरूले आज जुन यो कलोनी उद्घाटन गर्नुभयो नि, यो के हो, पहिला के नाम भनिन्थ्यो यसलाई र आज फ्रेन्ड्स क्लब किन राखियो यो भन्नु?
हजुर, पहिला नाम त केही छैन। अब विशेष आज गेट एउटा ओपनिङ गऱ्यो हामीले, त्यो हामीले एउटा पर्मानेन्ट गेट बनायो त्यहाँ। आइन्दादेखि हामीले चाहिँ न्यू फ्रेन्ड्स कोलोनी भनेर यो गेटदेखि पर सुन्तला कोठी पर एक्सिस ब्याङ्कको एटिएम छेउसम्म यो नामलाई चाहिँ हामी गाउँलाई चाहिँ न्यू फ्रेन्ड्स कोलोनी भनेर नाम राखेको छ। त्यो राख्ने कारण चाहिँ के हो भने एक त अब यो गाउँको एउटा प्रपर एड्रेस छैन, पोस्टम्यान आए पनि कसैको एड्रेस नियर सेवा सदन हस्पिटल, कसैको अपोजिट सेवा सदन हस्पिटल, कसैको बिलो आरसी मिट्टी रोड भन्दा पोस्टम्यान र कोही इम्पोर्टेन्ट चिठीहरूमा आउँदा कतै ब्याङ्कको डकुमेन्ट, कतै इन्टरभ्यूको चिठीहरू के पत्रहरू आउँदा एकदम खोज्नु एकदम साह्रो पर्छ पोस्टम्यानलाई। र न्यू फ्रेन्ड्स कोलोनी हामीले राखेको कारण चाहिँ त्यो हो। र अर्को चाहिँ अब पहिला उहिले पाल्थ्यो, सुँगुर पाल्थ्यो। अब त्यति बेला सुँगुर पाल्दाखेरि कहाँ बस्छ, त्यो सुँगुर पाल्ने गाउँ सुँगुरे गाउँ भन्थ्यो हो। र अर्को एउटा नाम फेरि के छ, एउटा म्युनिसिपालिटीको पब्लिक टोइलेट एउटा यहाँ हाम्रो बिच इलाकामा छ र कतिजनाले कहाँ बस्छ भन्दा टट्टी गाउँ पनि भन्छ। र आफ्नो गाउँको नाम चाहिँ सुँगुर गाउँ र टट्टी गाउँ भन्दा चाहिँ एकदम आफैलाई पनि एकदम धेरै मन दुख्दो रहेछ। र हामीले सोच्यो कि यो 25 वर्षको उपलक्ष्यमा हामीले एउटा गेट एउटा बनाएर प्रेसको मार्फत हामीले सबैलाई जनाएर अबदेखि चाहिँ न्यू फ्रेन्ड्स कोलोनी भनेर हाम्रो मेम्बरहरूलाई पनि भन्यो, न्यू फ्रेन्ड्स कोलोनी हामी यो के भन्छ पोस्टल एड्रेस पनि दिउँ भनेर हो त्यो।
मनसोङ लाइब्रेरीको आयोजनामा आज शर्मा बिल्डिङको हिमालयन फोटो ग्यालरी कार्यालयमा अवस्थित लाइब्रेरी भवनमा कालेबुङका युवा कवि एवं कथाकार मनोज बोगटी कृत कथा संग्रह लाइफ अ बटरफ्लाईमाथि डिस्कोर्स एवं कथाकारसित कथा संवाद कार्यक्रम सम्पन्न भएको छ। मनसोङ लाइब्रेरीको आयोजनामा आज शर्मा बिल्डिङको हिमालयन फोटो ग्यालरी कार्यालयमा अवस्थित लाइब्रेरी भवनमा कालेबुङका युवा कवि एवं कथाकार मनोज बोगटी कृत कथा संग्रह लाइफ अ बटरफ्लाईमाथि डिस्कोर्स एवं कथाकारसित कथा संवाद कार्यक्रम सम्पन्न भएको छ। पुस्तक पठनको माध्यमबाट मानिसहरूलाई साहित्यमाथि रुचि बढाउने उद्देश्य लिएर साथै पुस्तकमा भएको पुराना विविध समाज सरोकारको विषयहरूबारे अवगत गराउने उद्देश्य लिएर हालै मनसोङ लाइब्रेरीले विविध कार्यक्रमहरू गरिरहेको छ भने हालै कालेबुङका एक युवा सर्जक मनोज बोगटीद्वारा प्रकाशित नयाँ कथा संग्रह लाइफ अफ बटरफ्लाईलाई लिएर पाठकहरूमा विभिन्न चर्चा आइरहेको छ। यसै विषयलाई केन्द्र गरेर अनि नयाँ पुस्ताको लेखकहरूलाई जोड्ने सोच लिएर लाइब्रेरीले आज उक्त कार्यक्रम सम्पन्न गरेको हो। सम्पन्न कार्यक्रममा लाइब्रेरीका सदस्यहरूद्वारा स्वागत गीत प्रस्तुत गरी कार्यक्रमको आरम्भ गरिएको थियो। यसरी बटरफ्लाई डिस्कोर्स लिएर कथाकार मनोज बोगटीसित अन्तर्वार्ता कार्यक्रम सम्पन्न गरिएको थियो भने जसको मध्यस्थकर्ता कथाकार छुदेन काबिमो रहेका थिए। कार्यक्रममा विभिन्न क्षेत्रबाट लेखक, कवि, शिक्षक, शिक्षिकाहरूको उपस्थिति रहेको थियो। यता कार्यक्रमबारे लाइब्रेरीका संस्थापक सदस्य विपल रसाइलीले थप बताएका छन्।
कालिम्पोङका सर्जक कवि मनोज बोगटीको नयाँ पुस्तक लाइफ अफ बटरफ्लाई जुन चाहिँ हालै पाठकहरूमाझ आइसकेको छ अनि यसलाई लिएर धेरै चर्चाहरू अगाडि आइरहेको छ, जसलाई केन्द्र गरेर आज मनसङ पुस्तकालयले अथर मिट एउटा कार्यक्रम गरेको छ। अनि यस कार्यक्रम हामीले नयाँ पुस्ताका लेखकहरूलाई जोड्नेको निम्ति यो कार्यक्रम हामीले गरिरहेका छौँ।
यो जुन पुस्तकलाई लिएर चर्चाहरू भन्नुभएको छ है, किन औचित्य किन गर्नु पर्यो होला तपाईँले यो कार्यक्रम चाहिँ?
अहिले जुन प्रकारले नयाँ पुस्ताका लेखकहरूले किताबहरू अगाडि ल्याइरहेको छ, आफ्नो आफ्नो कृतिहरू अगाडि ल्याइरहेको छ, जसलाई लिएर चर्चा गर्ने अनि लेखकहरूसँग पाठक सर्जकहरूले संवाद गर्ने एउटा माहौल सृजना गर्नुपर्छ भन्ने उद्देश्यले मनसङ लाइब्रेरीले यस कार्यक्रमको विशेष आयोजना गरेको हो।
मनसोङ लाइब्रेरीले हिजो मात्र एउटा कार्यशाला पनि चलायो है। यसरी आज तपाईँको एउटा पुस्तकमाथि एउटा काम पनि भइरहेछ, अन्तर्क्रियात्मक कार्यक्रम पनि आज भइरहेछ। यस लगायत अरू के के कामहरू लाइब्रेरीले गर्दै आएको छ र के भनिदिनुहोस्।
मनसङ लाइब्रेरीको, मनसङ पुस्तकालयको मुख्य उद्देश्य भनेको नै समाजमा एउटा पठन संस्कृतिको विकास गर्नु हो। सँगसँगै युवा विद्यार्थीहरूमा भएको विविध सृजनशील क्षेत्रलाई पनि अलिक ठुलो प्लेटफर्ममा ल्याउने, उनीहरूलाई त्यस सृजनशील कलामा अलिकति मञ्च प्रदान गर्ने चाहिँ हाम्रो मूल उद्देश्य हो। अनि आउने दिनहरूमा पनि यस प्रकारको विविध कार्यक्रमहरू लिएर हामी अगाडि आउने हामीले सोच बनाइरहेका छौँ।
विशेष युवा जमातमा अहिले नेपाली विषयमाथि रुचि देखिँदैन है, नेपाली साहित्यमाथि त्यति रुचि देखिँदैन, यो कारण के होला र यो माथि लाइब्रेरीले के काम गर्दैछ?
हामीले देखिरहेछौँ कि समाजमा विद्यार्थी अहिलेको युवा जमात, अहिलेको विद्यार्थीहरूमा नेपाली साहित्यलाई लिएर उति रुचि छैन। त्यसै कारण पनि मनसङ पुस्तकालयले उनीहरूमा रुचिको पाठन अध्ययन सामग्रीहरू हामीले जुटाउने हामीले कोसिस गरिरहेका छौँ।
स्वास्थ्य नै धन हो भन्ने उक्तिलाई ध्यानमा राख्दै लोवर बोङबस्ती स्थित टारी गाउँ ग्राम सुधार समितिले आज क्षेत्रमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न गरेको छ।
विशेष गरी वर्तमान परिस्थितिलाई ध्यानमा राखेर मानिसहरूमा बढिरहेको विभिन्न रोगहरूको उपचार गर्न र यस सम्बन्धी जनचेतना फैलाउने उद्देश्य लिएर लोवर बमबस्ती टारीगाउँ ग्राम सुधार समितिको आयोजनामा आज क्षेत्रमा निशुल्क एक दिवसीय स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ। शिविरमा कालेबुङबाट होमियोप्याथी डाक्टर एसके सिंह अनि डाक्टर इन्दिरा भारतीले सेवा प्रदान गरेका थिए। शिविरमा निशुल्क औषधि पनि वितरण गरिएको थियो। उक्त अवसरमा क्षेत्रका 100 भन्दा अधिक मानिसहरूले आ-आफ्ना विभिन्न रोगहरू जचाएका थिए।
यस अतिरिक्त समितिले एउटा छुट्टै कार्यक्रम गरी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनाललाई टारीगाउँ ग्राम सुधार समितिको पक्षबाट विशेष सम्मान पनि जनाएको थियो। मुख्य गरेर खनालले समितिलाई आजसम्म सामाजिक, आर्थिक अनि शैक्षिक रूपमा विशेष सहयोग पुर्याए बापत उनको योगदानको कदर गर्दै यसरी समितिको पक्षबाट आज उपसभापति आइपी सिक्तेलको बाहुलीबाट उनलाई सम्वर्धना जनाइएको हो। उक्त अवसरमा कालेबुङ सचेत मञ्चका नवराज अधिकारी, नरेश भण्डारी साथै क्षेत्रवासीको उपस्थिति रहेको थियो। कार्यक्रम विषय टारीगाउँ ग्राम सुधार समितिका सचिव हेमकुमार सापकोटाले थप बताएका छन्।
विशेष रूपले गाउँमा जति पनि मानिसहरू हुन्छन् उनीहरूलाई स्वास्थ्य सम्बन्धमा त्यति जानकारी हुँदैन र सबैलाई स्वास्थ्य सम्बन्धमा जानकारी गराउने उद्देश्यले आजको कार्यक्रम हामीले आयोजना गरेका हौँ। टारीगाउँ ग्राम सुधार समितिले आफ्नो स्थापना कालदेखि नै समाज सरोकारका विषयमा विभिन्न प्रकारले कामहरू गर्दै आइरहेको छ र यसमा कालेबुङका होमियोप्याथी डाक्टर एसके सिंह र इन्दिरा भारतीले आजको सेवा प्रदान गर्नुभएको थियो र यसमा क्षेत्रका लगभग 100 भन्दा ज्यादा रोगीहरूले आजको शिविरबाट लाभ उठाएका छन् र यस कार्यक्रम अन्तर्गतै एउटा छुट्टै कार्यक्रम गरेर गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनाललाई पनि समितिको पक्षबाट सम्वर्धना जनाइएको छ र उहाँले ग्राम सुधार समितिलाई आफ्नो स्थापना कालदेखि नै विशेष रूपले आर्थिक, शैक्षिक विभिन्न प्रकारले सहयोग पुर्याउँदै आइरहनु भएको छ र उहाँको सहयोगको निम्ति समितिको पक्षबाट आजको सम्मान हामीले प्रदान गरेका हौँ। उहाँहरूले सबै प्रकारका रोगहरूको जाँच गर्नुहुँदो रहेछ। विशेष प्रेसर आदि र विभिन्न प्रकारका रोगहरू जडैदेखि निर्मूल गर्ने उद्देश्यले उहाँहरूले होमियोप्याथिक पद्धतिद्वारा आज निःशुल्क औषधि पनि वितरण गर्नुभयो।
आगामी 21 जुनको अन्तर्राष्ट्रिय योग दिवसलाई केन्द्र गरेर हिमालय योग संस्थाले आजबाट कालेबुङमा महिनाव्यापी योग शिविर आरम्भ गरेको छ।
आगामी 21 जुनको अन्तर्राष्ट्रिय योग दिवसलाई केन्द्र गरेर योग विषय सबैलाई जागरुक गर्ने उद्देश्यले स्थानीय वनबस्ती कल्याण आश्रममा हिमालय योग संस्थाको आयोजनामा आजबाट महिनाव्यापी योग शिविरको उद्घाटन गरिएको छ। कार्यक्रमको अध्यक्षता हिमालयन योग संस्थाकै अध्यक्ष लीला लेप्चाले गरेकी थिइन्। यसरी नै कार्यक्रममा मुख्य अतिथिका रूपमा कार्यक्रममा कालेबुङ साइन्स सेन्टरका क्युरेटर डाक्टर बीबी गुरुङ, मङ्गलधामका पुजारी गगन मिश्र, समाजसेवी लोकनाथ अग्रवाल, हिमालयन योग संस्थाका निर्देशक समीर घोष आदिको पनि उपस्थिति रहेको थियो। सर्वप्रथम अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरी प्रारम्भ गरिएको कार्यक्रममा देशभक्ति गीत, योग सम्बन्धी जानकारी आदि आदि गराइएको थियो भने यस संस्थाले महिनाव्यापी योग कार्यशाला, प्रदर्शनी, प्रतियोगिताद्वारा सबैमा योगको प्रचार प्रसार गर्न विभिन्न कार्यक्रम गर्ने कुरा वक्ताहरूद्वारा कार्यक्रममा बताइएको थियो। कार्यक्रमको सञ्चालन डाक्टर एसके सिंहले गरेका थिए भने कार्यक्रम विषय संस्थाका सचिव महेश गुप्ताले थप बताएका छन्।
हिमालय योग संस्था विगत 2015 देखि नै अन्तर्राष्ट्रिय योग दिवस 21 जुन युएनओद्वारा घोषित गरिएको थियो, हाम्रो माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको अगुवाईमा त्यसलाई एकरूपता दिनको निम्ति हिमालय योग संस्था 2015 देखि नै अन्तर्राष्ट्रिय योग दिवसको पालन गर्दै आएको तपाईहरुलाई विदित छ। र तपाईहरुको यो च्यानलको माध्यमद्वारा म यो भन्न चाहन्छु कि विगत 2015 अनि 16 मा सफलतापूर्वक हामीले हिमालय योग संस्थाले अन्तर्राष्ट्रिय योग दिवस स्थानीय मेलाटारमा सफलतापूर्वक हामीले पालन गर्यौं। तर 2017 मा अभाग्यवश भनौँ यहाँको जुन आन्दोलनको विकराल रूप थियो त्यसले गर्दा हामीले त्यो कार्यक्रम सानो रूपमा मङ्गलधाममा गर्यौं र यसपालि चाहिँ हामीले एक महिनाको पुरा एक महिनाको महिनाव्यापी योग समारोह भनौँ, प्रत्येक गाउँमा गएर प्रत्येक व्यक्तिलाई योगदेखि अवगत गराउने, साथै योगद्वारा कति प्रकारको बिमारीहरूको निवारण गर्न सकिन्छ यो सब कुराको ज्ञान हामी हिमालय योग संस्थाका समस्त सदस्यहरू मिलेर गाउँ गाउँमा फैलाउनेछौँ। र एउटा अझै कुरा के छ भने गाउँमा मात्र योग मात्रै नफैलाएर हामीले गाउँको व्यक्तिहरूलाई जसरी हाम्रो प्रधानमन्त्रीले भन्नुभएको छ स्वच्छ भारत अनि स्वस्थ भारत, त स्वस्थ भारतको अभियान लिएर हामी गाउँमा पस्नेछौँ र थुप्रै प्रकारको कार्यक्रमहरू लिएर हामी योपालि गाउँभित्र जानेछौँ। त्यसमा यो अन्तर्राष्ट्रिय योग दिवस 21 जुन आउनुभन्दा अघि एक महिना आजदेखि शुभारम्भ जुन गरिरहेको छौँ योग महिनाको, यसको कतिवटा योग सम्बन्धी गोष्ठीहरू, योग सम्बन्धी सेमिनारहरू, योग सम्बन्धी विभिन्न स्कुलका विद्यार्थीहरूलाई लिएर योगमाथि प्रतियोगिता राख्ने र योगमाथि निबन्धको प्रतियोगिता राख्ने, यो प्रकारको थुप्रै परिकल्पनाहरू लिएर हामी अघि आइरहेको छौँ। र यसमा हाम्रो सचेत कालेबुङ जिल्लाका प्रत्येक समाजका व्यक्तिहरूको सहयोगको हामीलाई नितान्त आवश्यकता पर्न जान्छ र हामी हिमालय योग संस्था यदि तपाईहरूको सहयोग यसै प्रकारले पाइरहन्छौँ भने निश्चय नै यो कालेबुङ जिल्लालाई पनि हामी योगमय जिल्ला बनाउने जुन जमर्को कसिरहेका छौँ त्यो अवश्य हामी सफलता प्राप्त गर्नेछौँ।